पार्टी सभापतिको दोस्रो कार्यकाल प्रधानमन्त्री शेरबहादुर देउवामाथि चुनौतीको चाङ नै छ। कांग्रेस 14औं केन्द्रीय कार्यसमितिमा युवा एवं नयाँ जोस जागर र वैचारिक रूपमा पनि शेखर नेतृत्वको सशक्त प्रतिपक्षी पार्टीभित्रै छ। त्यसो पनि सभापतिमा दोस्रो चरणको चुनावमा समर्थन जुटाउन प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ लगायतका नेताहरूलाई दिएको प्रतिबद्धता पूरा गर्नुपर्ने अभिभारा देउवाकै हो। कांग्रेसलाई विधि विधान अनुरूप अगाडि बढाउनु पर्नेमा जोड दिँदै आएका सभापतिका यी तीनै उम्मेद्वार पक्षका शक्तिलाई सन्तुलन गर्नु पनि उत्तिकै अपरिहार्य छ। 13औं महाधिवेशनबाट पार्टीको कमान्ड गरेका देउवाले कांग्रेस गतिहीन हुँदै गएको र केही पनि गर्न नसकेको आरोप पनि खेप्दै आएको छ। देउवाबाट परिवर्तन हुँदैन भन्ने धारणा उनले भत्काउनु छ। युवा नेतृत्वको शङ्खघोष गर्दै आएका पार्टीभित्रका नेताहरूको असन्तुष्टिलाई चिर्नु आवश्यक छ।
पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्नुहुन्छ, चुक्दछ, त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ सहकार्य, जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ।
कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का पार्टी र सरकार सञ्चालनमा पाका र अनुभवी नेता तथा देउवाका राजनीतिक सारथी भए पनि शेखर पक्षका अर्का उपसभापति धनराज गुरुङ पनि कम छैनन्। राजनीति र सरकारको नेतृत्वमा परीक्षण नभएका, पद प्रतिष्ठामा कुनै दाग नलागेका र परिवर्तनको हुटहुटी भएका समूहलाई समान रूपमा अघि बढाउन पनि देउवालाई चुनौती छ। सभापतिमा हारे पनि बलियो शक्ति बनाएका डाक्टर शेखर कोइरालाले पार्टीभित्र अनुहार र पदभन्दा पनि वैचारिक शक्ति मजबुत एवं रूपान्तरण हुनुपर्नेमा जोड दिँदै आएका छन्। यसै पनि यो महाधिवेशनमा तीव्र रूपमा नेताहरूले गुट अदल बदल गरे। यसकारण पनि देउवालाई नयाँ धार समाउन चुनौती छ।
निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, निर्वाचनको जित र हार महत्त्वपूर्ण होइन, काङ्ग्रेसको अनुहार कस्तो देखिन्छ त्यो महत्त्वपूर्ण हो। यो पालिको निर्वाचनको क्रममा, महाधिवेशनको क्रममा, नेता छान्ने क्रममा एउटा चिज चाहिँ पक्कै भएको छ, एउटा कुरा चाहिँ पक्कै भएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, एडभर्सिटीमा, अप्ठ्यारोमा, कठिनाइमा, दुःखमा चरित्र पहिचान हुन्छ भनेर। सुन र पित्तल छुट्टिन्छ भनेर, तातोमा सुन र पित्तल छुट्टिया छ।
त्यसो त विगत निर्वाचनमा इतिहासकै कमजोर साबित हुने गरी 23 सिटमा खुम्चिएको कांग्रेस प्रतिनिधि सभा पुनर्स्थापनासँगै संविधानको धारा 76 उपधारा 5 बमोजिमका प्रधानमन्त्री हुन् देउवा। अहिले प्रकारान्तरले प्रमुख प्रतिपक्षी दल भए पनि जनमत नेकपा एमाले सँगै छ। नेकपा विभाजनसँगै कम्युनिस्ट पार्टीहरू तितर बितर बनेपछि सरकारको नेतृत्व सम्हाल्ने मौका कांग्रेसलाई जुरेको मात्र हो। सरकार पनि 5 दलको गठबन्धनको छ। कांग्रेसभित्रै आगामी चुनावमा गठबन्धनसँग मिल्ने या कांग्रेस एक्लै चुनावमा लडेर बहुमत ल्याउने भन्नेमा कांग्रेसभित्रै ठूलो मतान्तर छ। यी विविध चुनौतीलाई सामना गर्दै आगामी चुनावबाट देशका सातै प्रदेशमा कांग्रेसलाई सम्मानजनक उपस्थितिका साथ सरकारमा ल्याउने जिम्मा देउवाकै काँधमा छ।
हाम्रो यो कार्य समितिको निर्वाचन सम्पन्न भइसकेपछि सबभन्दा पहिलो काम भनेकै हाम्रा साथीहरू जो हुनुहुन्छ विभिन्न पदमा चुनाव लड्नुभयो, तल वार्डदेखि माथि केन्द्रसम्म, उहाँहरू सबैसँग एउटा भावनात्मक एकता गराएर उहाँहरूलाई सम्मान गर्ने र सबैको साझा सहमतिबाट हामीले पार्टी सञ्चालन गर्दै आगामी निर्वाचन, किनभने पार्टी भनेकै निर्वाचन गर्नु हो, पार्टी भनेकै निर्वाचनमा बहुमतमा आफ्नो पार्टीलाई ल्याउनु हो, त्यही मात्र एउटा उद्देश्य हो पार्टीको। हो, त्यही उद्देश्यको प्राप्तिको लागि अब हामी मिलेर काम गर्नुपर्छ।
पार्टीबाट यसो बाहिर झाँकेर हेर्ने हो भने अहिले राज्य सञ्चालनको मामिलामा पनि बग्रेल्ती चुनौती छन्।
अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC Deuba नेतृत्वको 5 दलीय गठबन्धनको गलपासो बनेको छ। विश्वव्यापी कोभिड-19 महामारीका कारण अस्तव्यस्त बनेको देशवासीको जनजीवन, स्वास्थ्य क्षेत्र र यसले निम्त्याएको आर्थिक सङ्कटलाई पुर्नुपर्ने नियतिका चुनौती पनि सँगै छन्। लोकप्रिय नाराका भरमा मात्रै आगामी चुनाव जित्ने आधार हुन्न। यसका लागि जनप्रिय काम यो छोटो अवधिमा काङ्ग्रेसले गर्नेछ। 40% शक्तिशाली मताधार सहितको इतर पक्षलाई विश्वासमा नलिई त्यो सम्भव छैन। क्यामेरामा ध्रुवाधिकारीका साथमा सपना थामी, काठमाडौँ।